र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिलो भएर हुन्छ। यो हाम्रो निम्ति भर्स हो, जुन भर्समा हामी यो दिनहरूमा, यो महिनाहरूमा हामी प्रभुको वचन हामीले सिकिरहेका छौँ। अनि वचन सिक्न किन अनिवार्य छ भनेर भन्दै गर्दाखेरि आज हामीले एउटा भजनलाई गाउँदै थियौँ, हाम्रो वर्सिप टिमले गर्नुहुँदै थियो, सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको भन्ने भजन गर्नुभयो। अनि मैले हो भनेदेखिलाई हाम्रो भजन कस्तो जान्छ भन्नुहोस् त, सूर्योदयदेखि सूर्यास्तसम्म। तर आज हाम्रो ब्रदर सञ्जयले फरक प्रकारले उहाँले उठाइदिनु भयो। फास्टमा सूर्योदयदेखि, किन उहाँसँग त्यो क्षमतालाई उहाँले के गर्नुभएको छ, अभ्यास गर्नुभएको छ उहाँले त्यो कुरोलाई। अनि आज हामीले त्यो सूर्योदयदेखिलाई गाउँदै गर्दाखेरि हामी फरक तालमा जाँदै थियो क्या, प्रकारको जोस आइरहेको थियो, हो कि होइन भन्नुहोस् त? मान्नुहुन्छ तपाईँहरू? हो नि, किनकि उहाँसँग क्षमता छ, त्यो क्षमतालाई उहाँले के गर्नुभएको छ, उध्याउनु भएको छ, तयारी, अभ्यास। अनि अर्को कुरा पनि म भन्न चाहन्छु, मैले 2013मा गिटार सिकेको, जिसिडी सिकाएको, अहिले पनि म जिसिडीमै छु, त्योभन्दा धेरै बजाउनै जान्दिनँ, मुस्किलले त्यतिले म गीत उठाउँछु। किन त्यो कुरो भनेर भन्दै गर्दा मसँग अभ्यास नभएको कारणले गर्दाखेरि, अध्ययन नभएको कारणले, मैले त्यो कुरोलाई दिनहुँ मैले अभ्यासमा नल्याएको कारणले गर्दाखेरि। अनि आज म यो भन्दै गर्दाखेरि हामी सबैजनालाई म यो पनि उत्साह गर्न चाहन्छु, जुन कुरोमा तपाईँले आफूलाई नै म यो कुरो गर्छु भनेर निर्णय गर्नुभएको छ, त्यो कुरोमा दिनहुँ तपाईँ अभ्यास गर्नुहोस्। हामी डिफ्रेन्ट लेभलमा, त्योभन्दा उच्च लेभलमा प्रभुले लानुहुन्छ। आमेन। अनि यस कारणले गर्दाखेरि चाहिँ हामीलाई वचन सिक्नु, सभामा उपस्थित हुनु, मण्डलीमा सहभागी हुनु हामीलाई यस कारणले गर्दाखेरि अनिवार्य छ। आमेन। अनि आज हामीले एफिसी 3:17 विश्वास र ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र तिमीहरू जरा गाडिएको र दरिलो हुन सकुन् भन्ने विषयलाई हामीले पढिरहेका छौँ। अनि यहाँनिर यो भन्दै गर्दाखेरि हामी के कुरामा जरा गाडिएको भनेर भनेको छ, ख्रीष्टको प्रेममा जरा गाडिएको भनेर भनेका छन्। अनि हाम्रो क्रिस्चियन जीवनको फाउन्डेसन चाहिँ जग चाहिँ के हो भनेर भन्दै गर्दाखेरि ख्रीष्टको प्रेम हो। अनि किन उहाँको प्रेम चाहिँ हाम्रो निम्ति जग हो, हामी किन उहाँको प्रेममा हामी जरा गाडिनुपर्छ भनेर भन्दै गर्दाखेरि हामी वचनबाट थाहा पाउन सक्छौँ, किनकि उहाँ आफैले नै प्रेम गर्नुभयो, उहाँ आफैले नै पहिलो प्रेम देखाउनु भयो मानिसलाई। परमेश्वरले प्रेम गर्नुभयो मानिस जातिलाई, उहाँले आफ्नो पुत्रलाई पनि बाँकी नराखिकन यूहन्ना 3:16 पद अनुसार उहाँले पठाउनु भयो संसारको मानिसहरूको पाप उठाइलानको निम्ति। उहाँले आफ्नो प्रेम केमा प्रकट गर्नुभयो? आफ्नो पुत्रलाई मानव जातिको निम्ति बलिदान गर्नको निम्ति पठाएर उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो। अनि ख्रीष्ट येशूले आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो भनेर भन्दै गर्दाखेरि रोमी 5:8 के भन्दछ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेदेखिलाई उहाँले आफ्नो प्रेम चाहिँ हामी पापी छँदै नै, तपाईँ र म धर्मी हुँदाखेरि होइन, तपाईँ र मैले व्यवस्था त्यो तोरालाई हामीले पढ्दै गर्दाखेरि, त्यो कुरोलाई अध्ययन गर्दै गर्दाखेरि, मान्दै गर्दाखेरि ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको होइन। तपाईँ र म बिहान र बेलुकी भजन गाएर हामी डिभोसन गर्दै गर्दाखेरि त्यो कुराहरू देखेर हाम्रो एउटा दिनहुँको हाम्रो कार्यहरूलाई देखेर उहाँ हाम्रो निम्ति मर्नु भएको होइन। तर तपाईँ र म पापी छँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको। तपाईँ र हाम्रो पापको निम्ति सारा संसारको पाप उठाइलानको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको हो। आमेन। अनि यस कारणले गर्दाखेरि क्रिस्चियन जीवनको फाउन्डेसन हाम्रो जग चाहिँ प्रेम हो। अनि हामी त्यो प्रेममा चाहिँ के हुनु जरुरी रहेछ? जरा गाडिएको हुन। जब हामी जरा गाडिन्छौँ, ख्रीष्टको प्रेममा हामी गहिरिन्छौँ, तब हामी के हुँदो रहेछौँ? दरिलो हुँदो रहेछौँ। अनि अस्ति हामीलाई पास्टरज्यूले सुरुमा भनिराख्नु भएको थियो कि जरा गाडिएको भनेको चाहिँ लुकिएको जीवन हो, अनि दरिलो भनेको चाहिँ देखिने जीवन हो भनेर भन्नुहुँदै थियो। अनि हाम्रो जरा कतिको गाडिएको छ, हामी हाम्रो त्यो माथि निर्माण भएको कुरो चाहिँ के कुरोले निर्धारित गर्दो रहेछ भनेर भन्दै गर्दाखेरि हाम्रो जराले। अनि हामी कुनै पनि घर निर्माण गर्छौँ भनेदेखिलाई हामी घरको निम्ति सबैभन्दा पहिला के हाल्छौँ? हामी जग हामी हाल्छौँ। जग तपाईँ जति बलियो हाल्नुहुन्छ त्यति तपाईँको लागि भविष्यमा तपाईँले त्योभन्दा माथि 2 ताला 3 ताला जति पनि तपाईँले उठाउन सक्नुहुन्छ। तर त्यसको निम्ति तपाईँले पहिला नै प्री प्लान तपाईँले जग चाहिँ के गर्नुपर्ने हुन्छ, बलियो हाल्नुपर्ने हुन्छ। यदि तपाईँले साधारण एउटा घरको निम्ति तपाईँले जग हाल्नुभयो भनेदेखिलाई चाहिँ हुँदैन, भोलिको दिनमा तपाईँले त्यो भत्काएर फेरि पनि नयाँ जग निर्माण गर्नुपर्ने हुन्छ। सो आज तपाईँ अनि हाम्रो क्रिस्चियन जीवन, तपाईँ र म कसरी जिउँदैछौँ, हामी हाम्रो जीवन कतिको दरिलो छ, हामी कतिको ख्रिस्टमा बलियो छौँ भन्ने कुरा चाहिँ केले देखाउँदो रहेछ भनेर भन्दै गर्दाखेरि तपाईँ र मेरो जराले, जो चाहिँ लुकिएको जीवन हो। आमेन। जरा गाडिनु भनेको चाहिँ, गाडिएको भनेको चाहिँ लुकिएको जीवन। अनि तपाईँ र म लुकिएको जीवन हामीले जिउँदै गर्दाखेरि हामी कतिको बलियो छौँ, त्यो कुरोले चाहिँ हाम्रो जीवन कतिको बलियो छ, त्यो दरिलो चाहिँ एउटा देखिने जीवन हो भनेर हामीले सिकिरहेको थियो। अनि मलाई त्यो कुरा एकदमै मलाई मजा लागिरहेको थियो। हो, हाम्रो जीवनहरू बलियो, हाम्रो जीवन एउटा दरिलो देखिनको निम्ति चाहिँ हामी जरा गाडिनु जरुरी छ। अनि त्यो जरा चाहिँ ख्रिस्टको प्रेममा, किनकि ख्रिस्ट आफैले पनि मानिस पापी छँदा नै उहाँले मानिसलाई उद्धारको निम्ति उहाँले योजना गर्नुभएको हो। आमेन। अनि यस कारणले गर्दाखेरि हामी मण्डली हाम्रो निम्ति, हामी एउटा ख्रिस्टलाई विश्वास गरेकाहरूको निम्ति, ख्रिस्टद्वारा हामीले उद्धार पाएकाहरूको निम्ति तपाईँ मेरो जग चाहिँ के हो? प्रेम हो। हामी प्रेममा जरा गाडिएको हुन जरुरी छ अनि दरिलो हुन जरुरी छ। आमेन। अनि मत्ती 22:37 र 38 हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर येशू ख्रिस्टले आज्ञा दिनुभएको छ, जुन चाहिँ प्रमुख आज्ञा हो है। अनि त्यहाँनिर के भन्नुभएको छ, उहाँले दुईटा कुरोको उहाँले त्यहाँनिर कुरा गर्नुभएको छ। त्यो चाहिँ के हो भनेर भन्दै गर्दाखेरि पहिला परमेश्वरलाई प्रेम गर्नु अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु भन्ने कुरो उहाँले आज्ञा दिनुभएको छ। तपाईँले पाउनु भयो भनेदेखिलाई ठुलो आवाजमा तपाईँले पढिदिनु सक्नुहुन्छ।
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो।
आमेन। हामीले परमेश्वरलाई कसरी प्रेम गर्नु भनेर भनेको छ, हाम्रो सारा प्राणले, हाम्रो सारा समझले अनि सारा हृदयले हामीले परमेश्वरलाई प्रेम गर्नु भनेर भन्नुभएको छ। अनि अर्को ठाउँमा चाहिँ अर्को चाहिँ के भन्नुभएको छ, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु भनेर एउटा प्रेमको बारेमा उहाँले सिकाउनु भएको छ। अनि उहाँ आफैले पनि मानिसलाई प्रेम प्रकट गर्नुभयो। अनि उहाँ चाहनुहुन्छ उहाँलाई पछ्याउने मानिसहरूले पनि परमेश्वरलाई उसरी नै प्रेम गरेको अनि साथसाथै छिमेकीलाई पनि आफूलाई झैँ प्रेम गरेको उहाँ चाहनुहुन्छ। अनि त्यो कुरोलाई चाहिँ हामी त्यो ख्रिस्टको प्रेममा चाहिँ हामी के हुन जरुरी छ, गहिरिनु जरुरी छ। हामी त्यो प्रेममा चाहिँ हामी के हुन जरुरी छ, हामी हाम्रो जराहरूलाई गाड्न जरुरी छ। अनि हामी बाइबलमा ख्रिस्टले वचनले हामीलाई चार किसिमको प्रेमको बारेमा बताएको छ होइन। अनि मैले त्यो चारवटा प्रेमलाई मैले बिर्सेँ। एउटा चाहिँ आगाप्य प्रेम हो, अनि अर्को चाहिँ इरोस प्रेम प्रायःलाई थाहा छ, बहिनी अञ्जनालाई पनि थाहा थियो होला है। इरोस प्रेम चाहिँ प्रायःले बिर्सिँदैन। यो चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ एउटा प्रेमी प्रेमिकाको बिचमा गरिने प्रेम हो इरोस प्रेम। अनि यो पनि हुनु अनिवार्य छ। अनि एउटा चाहिँ परिवारसँग गरिने प्रेम, त्यो कुरो पनि बाइबलले हामीलाई सिकाउँदछ। अनि एउटा चाहिँ ख्रिस्टले गर्ने प्रेम, त्यो चाहिँ के प्रेम हो, आगाप्य प्रेम हो। अनि अर्को प्रेम चाहिँ भातृ प्रेम, जुन चाहिँ हामी भाइ बन्धुसँग हामी गर्छौँ। त्यो चारवटा प्रेमको बारेमा हामी बाइबलमा पाउँछौँ। अनि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा पहिला चाहिँ हामी ख्रिस्टको प्रेममा चाहिँ के हुन जरुरी छ, जरा गाडिनु जरुरी छ। आमेन। इरोस प्रेम पनि हामीले बुझ्नुपर्छ, भातृ प्रेम पनि हामीले बुझ्नुपर्छ होइन, सबै प्रेमलाई बुझ्नुपर्छ। तर जब हामी आगाप्य प्रेममा, ख्रिस्टको प्रेममा हामी जब जरा गाडिन्छौँ भनेदेखिलाई नि सायद तपाईँले गर्ने हरेक प्रेममा तपाईँको लागि सहज भेटाउनुहुन्छ होला, हाम्रो निम्ति सहज हुन्छ होला, हामीले प्रेमलाई बुझ्छौँ होला। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ क्रिस्चियन मण्डलीहरू हाम्रो जग चाहिँ ख्रिस्टको प्रेममा चाहिँ के हुनुपर्छ, जरा गाडिएको हुनुपर्छ। इरोस प्रेममा होइन, प्रेमी र प्रेमिकाले गरिने प्रेममा त्यो कुरामा जरा गाडिएको मण्डली होइन, तर ख्रिस्टको प्रेममा। अनि म यहाँको बिचमा यूहन्ना 14 अध्यायलाई म यहाँनिर बताउन चाहन्छु। र ख्रीष्टको प्रेममा हामी जरा गाडिनु हो भनेदेखिलाई चाहिँ हाम्रो निम्ति वचनले, येशू ख्रीष्टले के कुरोलाई चाहिँ हाम्रो अगाडि राखिदिनु भएको छ, हामीले के गर्नुपर्छ भन्ने कुरालाई हामी हेर्दै गर्दाखेरि यूहन्ना 14को मेन भर्स चाहिँ 21 हो। त्यहाँनिर यसरी भन्दछ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्। अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ र त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। आमेन। ख्रीष्टको प्रेम, ख्रीष्टलाई प्रेम गर्नु भनेर भनेको चाहिँ जससँग उसैले प्रेम गर्न सक्छ जससँग चाहिँ के छ, परमेश्वरको आज्ञा छ। अनि आज्ञा छ मात्र होइन, आज्ञा भएर मात्र होइन, तर जसले ती कुरालाई के पनि गर्दछ, पालन पनि गर्दछ। अनि यहाँनिर तपाईँले यो अध्यायलाई हेर्नु भनेदेखिलाई 15देखिको लिएर 31सम्म तपाईँले पाठ गर्नुभयो भनेदेखिलाई चाहिँ त्यहाँनिर प्रेम र आज्ञा पालन भन्ने त्यो सँगसँगै गएको छ। बुझ्नुभयो? त्यहाँनिर चाहिँ प्रेम अनि आज्ञा पालन भन्ने कुरो चाहिँ सँगसँगै गएको छ। यदि प्रेम गर्छौ भने तिमीले मेरो आज्ञा पालन गर्छ, यदि कसैले मलाई प्रेम गर्छ भने उसले मेरो आज्ञाहरू पालन गर्छ। अनि यदि हामी ख्रीष्टको प्रेममा जरा गाडिनु हो भनेदेखिलाई चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ हामी केमा आउनु पर्दो रहेछ? आज्ञाकारितामा आउनु पर्दो रहेछ। अनि आज्ञाकारिताले नै ख्रीष्टको प्रेमलाई चाहिँ हामी के गर्न थाल्छौँ? ख्रीष्टलाई प्रेम गर्छौँ भन्ने कुरोको तपाईँको उत्तर चाहिँ कहाँनिर हुन्छ भनेर भन्दै गर्दाखेरि जब हामी उहाँको वचनलाई हामी पालन गर्न थाल्छौँ। आमेन। आज्ञाकारिताले नै एउटा असल ख्रीष्टको जनले अथवा एउटा असल ख्रीष्टलाई पछ्याउने व्यक्तिले चाहिँ ख्रीष्टको प्रेमको जवाब चाहिँ केले दिन्छ? आज्ञाकारिताले दिन्छ। आमेन। एउटा ख्रीष्टलाई पछ्याउने व्यक्तिले चाहिँ परमेश्वरले गर्नुभएको प्रेमको जवाफ चाहिँ आज्ञाकारिताले नै दिँदछ। आमेन। अनि यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रो मण्डलीको जग चाहिँ ख्रीष्टको प्रेममा हुन जरुरी छ। अनि त्यहाँनिर त हामी जरा गाडिनु जरुरी छ। अनि यदि हामी उहाँको प्रेमलाई बुझेका छौँ भने चाहिँ हामी आज्ञाकारितामा आउँछौँ। हामी सुन्दैनौँ मात्रै है, हामी सुन्दैनौँ मात्रै, हामी बोल्दैनौँ मात्रै, तर हामी के पनि गर्छौँ? हामी आज्ञाकारितामा, हामी व्यवहारिकतामा हामी त्यो कुरालाई हामी अप्नाउँछौँ। आमेन। अनि यस कारणले गर्दाखेरि तपाईँले यो 15 पददेखि तपाईँले हेर्नु भनेदेखिलाई त्यहाँनिर मैले के भनेको छु, प्रेम अनि आज्ञा पालन भन्ने कुरो चाहिँ सँगसँगै गएको छ, सँगसँगै बगेको शब्द छ त्यहाँनिर चाहिँ। अनि यदि हामी ख्रीष्टलाई प्रेम गर्छौँ भनेदेखिलाई हामी उहाँको आज्ञालाई पालन गर्छौँ। यदि हामी ख्रीष्टलाई म प्रभुलाई प्रेम गर्छु, I love Jesus भनेर भन्छौँ भनेदेखिलाई चाहिँ हामी के पनि गर्छौँ? हामी उहाँको आज्ञालाई हामी पालन पनि गर्छौँ। आमेन। अनि यस कारणले गर्दाखेरि चाहिँ किन भनेर भन्दै गर्दा अघि मैले सुरुमै भने हामी किन ख्रीष्टलाई प्रेम गर्नु, उहाँ आफै नै त्यो प्रेमको उदाहरण बनिनु भएको छ। आमेन। उहाँ आफै प्रेम हुनुहुन्छ अनि उहाँ आफै प्रेम भएर उहाँले त्यो प्रेमलाई हाम्रो अगाडि प्रकट गर्नुभएको छ। हालेलुया। अनि यस कारणले गर्दाखेरि हामी पनि त्यो प्रेममा मण्डली बढ्न जरुरी छ। अनि आज थुप्रैचोटि हाम्रो मण्डलीहरूमा एउटा समस्या के छ भनेर भन्दै गर्दाखेरि हामी त्यो प्रेमलाई प्रकट गर्न नै असक्षम भइरहेका छौँ। मण्डलीभित्रको सम्बन्धहरू बिग्रिरहेको छ। मण्डलीभित्र रुपियाँ पैसाको कारणले गर्दाखेरि एउटा अगुवा एउटा साधारण विश्वासीको बिचमा पनि सम्बन्धहरू बिग्रिएको कुरा हामी पाउँछौँ। एउटा कतिवटा जटिल कुराहरूले जुन कुरालाई हामीले एउटा चर्चले चाहिँ जुन मेसेज दिनुपर्ने हो नि, हामी त यहाँनिर केहरू हौँ, हामी त यहाँनिर राजदूतहरू हौँ नि त, हामीबाट चाहिँ ख्रीष्ट प्रचारिनुपर्छ। अनि चर्च चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ हामी निर्माण हुनुपर्छ। अनि हामी निर्माण भएर त हामी चर्चमा बसिरहनको निम्ति होइन, तर त्यहाँबाट सेन्ड आउट हुनको निम्ति हो। फेरि पनि अरूलाई निर्माण गर्नको निम्ति हामी त्यो प्रक्रियाभित्र एउटा जानको निम्ति त हामी एउटा चर्चभित्र निर्माण हुन्छौँ। तर चर्च कहाँनिर असफल भइरहेको छ भनेर भन्दै गर्दा ख्रीष्टको प्रेमको सन्देश हामी भित्र नै, ख्रीष्टको प्रेमलाई हामी भित्र नै हामीले त्यो कुरालाई के गर्न जानेको छैनौँ, देखाउन जानेका छैनौँ। अनि यस कारणले गर्दा आज थुप्रैचोटि चर्चभित्रको सेवकाहरू असफल भएको कारण त्यो एउटा पनि हो, हाम्रो आपसी सम्बन्धहरू नै बिग्रिरहेको छ। अनि किन भनेर भन्दै गर्दाखेरि हामी बुझ्छौँ धेरै, तर हामी गर्छौँ थोरै। अनि मलाई एकजना पास्टरले मलाई सम्झाउनु हुँदै थियो। अनि उहाँले के भन्नुभयो, उहाँले सम्झाउँदै गर्दाखेरि मलाई एउटा कुरा के भन्नुभयो, त्यो मलाई चाहिँ फेरि मेरो हृदयमा लागेको शब्दहरू चाहिँ म बिर्सिँदिनँ है। अनि मलाई उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ पहिलाको अगुवाहरू, पहिलाको मान्छेहरूले उनीहरू जिउनु जान्दथे, प्रचार गर्नु जान्दथिएन भनेर भन्नुभयो। बुझ्नुभयो तपाईँहरूले? उनीहरू वचन बोल्नु जान्दैन थियो, तर उनीहरू के गर्नु जानेको थियो? जिउनु जानेको थियो। तर अहिले चाहिँ वचन बोल्नु जानेको छ तर जिउनु जानेको छैन भनेर मलाई भन्नुभयो। अनि मैले यसो सोचेँ, पहिला हामीलाई यस्तो अल्छी लाग्थ्यो, हाम्रो पास्टरले 1 घन्टा 1.5 घन्टा वचन सुनाउनुहुन्थ्यो। अनि अहिले हेरी चाहिँ अहिले 1-1.5 घन्टा हामीले वचन बोल्यो भने चाहिँ नि कोही पनि हुँदैन। अब यहाँ त हाम्रो समस्या पनि छ, तर हाम्रो चर्चहरूमा, मण्डलीहरूमा, हाम्रो ठाउँहरूमा 1 घन्टा 1.5 घन्टा पास्टर आधा घन्टा 45 मिनटदेखि ज्यादा गयो भनेदेखिलाई हामीलाई अल्छी लाग्न थाल्छ। किन भन्दा हामीले त्यो हाम्रो माइन्डलाई सेट गरिसकेका छौँ 45 मिनटभन्दा ज्यादा वचन हुनु हुँदैन भनेर। तर त्यो समयमा त हामी घन्टौँ वचन सुन्थ्यौँ, 12 बज्थ्यो, घडी हेरेको हेरेको छौँ, 12 त्यो घडी पुरै कुदिसक्थ्यो, 1-2 बज्थ्यो, तर पनि वचन सकिँदैन थियो। अनि हामीलाई अहिले चाहिँ अनि पछाडिबाट जब हामी वचनलाई आफै अध्ययन गरेर बुझ्ने भयौँ नि, हेत्तेरिका पास्टर बोले समयलाई त ध्यान नदिएकै हो भनेर भन्ने गर्थ्यौँ। हाम्रो पास्टरले अलिकति 2 घन्टा नगरेर त 1 घन्टा एटलिस्ट होइन बोलिदिनु भएको भएदेखिलाई राम्रो हुन्थ्यो। उनीहरू जान्दैन थियो, अहिले हामी जान्ने भएका छौँ, तर उनीहरू जिउँथ्यो। उनीहरूको जीवन नै हाम्रो लागि ठुलो प्रेरणा हो। उनीहरू कसरी प्रभुको निम्ति सेवा गर्थे। अनि एउटा कुरा मलाई एकदमै झलझल याद आउँछ, मेरो मण्डलीको कुरा गर्दै गर्दाखेरि, मेरो माइता चर्चको कुरा गर्दै गर्दाखेरि, सेवा सक्थ्यो। अनि सेवा सकेर त्यति बेला एकदमै हामी सानो सानो केटाकेटीहरू थियो, हामी 45 मिनट हिँडेर चर्च जानु पर्थ्यो, छेउमा थिएन। अनि हामी सानो सानो नानीहरू लगेर आमा आपा काका छेमाहरू जानुहुन्थ्यो होइन। अनि चर्च सकिसकेर 3 रुपियाँको गुड अनि 2 रुपियाँको भुजा किनिकन चाहिँ हामीलाई चर्चमा राख्नुहुन्थ्यो। अनि बाउहरू सबै सेवा सकेर प्रचार गर्नु जानुहुन्थ्यो, आमाहरू चर्चमा बसेर प्रार्थना गर्नुहुन्थ्यो। कति ठुलो योगदान हेर्नुहोस् न, उनीहरू जिउनु जाने थियो। आज पनि मेरो लागि नि ख्रिस्टलाई बुझ्नुको लागि तपाईँको लागि सबैभन्दा ठुलो इन्सपिरेसन के हो भनेर भन्नुहुन्छ, को हो भनेर भन्नु, मेरो बाउ र आमा हो भनेर भन्छु। मेरो बाउ र आमाले मलाई सेवा गर्न सिकाउनु भयो, मेरो बाउ र आमाले त्यो प्रेमलाई देखाउनु भयो कि उनीहरूले जिएर देखाउनु भयो। अनि आजको हाम्रो वर्तमान मण्डलीमा चाहिँ नि के कुरो अपुग भएर गएको छ भने हामी धेरै बोल्छौँ, हामी धेरै कुरो हामी गर्छौँ, धेरै बुझ्छौँ पनि, तर हामी व्यवहारिकतामा हामी कमजोर छौँ। यस कारणले गर्दाखेरि ख्रिस्टको प्रेम चाहिँ मण्डलीबाट झल्किनु पर्ने हो। ख्रिस्टको मानिसले चाहिँ ख्रिस्टको त्यो अगापे प्रेमलाई बुझ्नु पर्ने हो, तर मण्डलीले ज्यादा इरोस प्रेमलाई बुझिरहेको छ। हामीलाई दुनियाँले प्रेम सिकाइरहेको छ, बाहिरको मान्छेले तपाईँ र मलाई प्रेम गर्न सिकाइरहेको छ, हामी कसरी प्रेम गर्नुपर्ने भनेर। क्रिस्चियन सम्बन्धहरूमा हामीले अरूलाई हाम्रो जीवनबाट सिकाउनु पर्ने हो। श्रीमान श्रीमतीको प्रेम हामीलाई जति पावल प्रेरितले जुन हामी पाउँछौँ नि, पावल प्रेरितले मण्डलीलाई जति सायद अरू मानिसलाई बाहिरको मान्छेले त्यति ज्ञान पाएको छैन होला, तर तपाईँ र मैले पाएका छौँ। हामीले सम्बन्धलाई बचाउनु जान्नुपर्ने हो, हामीले सम्बन्ध जिउनु जान्नुपर्ने हो। तर आज संसारले हाम्रो निम्ति लडिदिरहेका हुन्छ, संसारले हामीलाई सिकाइदिरहेका हुन्छ। हाम्रो जीवनमा आज हामी मण्डली थुप्रैचोटि हामी असक्षम भएको ठाउँ त्यो हो। हामी धेरै कुरा गर्छौँ, तर हामी थोरै हामी व्यवहारिकतामा ल्याउँछौँ। अनि ख्रिस्टको प्रेममा जरा गाडिँदै जानु भनेको चाहिँ जिउनु हो। ख्रिस्टको प्रेममा चाहिँ जिउनु हो, सुन्नु होइन। सुन्यो भनेदेखिलाई त्यो एउटा कथा हो, उपन्यास हो। त्यो हाम्रो लागि सुन्नु मात्रै हो भनेदेखिलाई त त्यो हाम्रो कानलाई न्यानो बनाउनुको लागि हो। तर ख्रिस्टको प्रेममा जरा गाडिनु भनेको चाहिँ हामी जिउनु हो। अनि जब मण्डली जिउन थाल्छौँ तब हाम्रो जीवनहरू मानिसले देख्न थाल्छ। सायद मलाई लाग्छ कि हामी मण्डली हामी आफै एउटा यस्तो खालको उदाहरण बनिन सक्छौँ, हामी भन्नुभन्दा पनि धेरै मानिसले हामीमा देख्छ होला जस्तो मलाई लाग्छ।
आमेन। अनि यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रो निम्ति ख्रिस्टको प्रेममा जरा गाडिनु किन महत्त्वपूर्ण छ भनेर भन्दै गर्दाखेरि हामी आफै पनि निर्माण हुनको लागि र हामीद्वारा अरू पनि निर्माण हुनको लागि हो। अनि हामी आफै दरिलो छैनौँ भनेदेखिलाई अलिकति हल्लाउँदा पनि लडिजानेछ, अलिकति बतास आउँदाखेरि पनि उडाइजानेछ भनेदेखिलाई चाहिँ हामी कसरी अरूको निम्ति अरूलाई हामी सिकाउन सक्छौँ, अरूलाई हामी भन्न सक्छौँ। र यस कारणले गर्दाखेरि आज हामी मण्डलीले ख्रिस्टको प्रेममा जरा गाडिन अनिवार्य छ। आमेन। हाम्रो एउटा क्रिस्चियन जीवनको फाउन्डेसन चाहिँ के हो भनेर भन्दै गर्दा ख्रिस्टको प्रेम हो। अनि हामी त्यसैमा ख्रिस्टकै प्रेममा हामी बलियो हुनुपर्छ। पावल प्रेरितले कोरिन्थीको मण्डलीमा पनि 13 अध्यायमा पनि भनेको छ, प्रेमको बारेमा लेख्नु भएको छ होइन, कि सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो भनेर उहाँले बताउनु भएको छ, प्रेम नै हो। विश्वास, आशा र प्रेम रहन्छ, तर ती तिनमा चाहिँ सबैभन्दा उत्तम चाहिँ के हो? प्रेम हो भनेर भनेको छ। त्यो प्रेम कहिले पनि टल्दैन। अनि त्यो नटल्ने प्रेम चाहिँ के हो भनेर भन्दै गर्दा ख्रिस्टको प्रेम हो, जहाँनिर तपाईँ र मैले चाहिँ निर्माण हुन निर्णय गरेका छौँ, जडा गाडिन हामीले के गरेका छौँ? निर्णय गरेका छौँ। अनि मण्डली आज यदि हामी ख्रिस्टको प्रेममा जरा गाडिन्छौँ भनेर भन्छौँ भनेदेखिलाई चाहिँ हामी जियौँ ख्रिस्टको प्रेममा। आमेन। हामी थोरै बोलौँ, हामी थोरै बुझौँ, तर हामी धेरै जियौँ। सायद मण्डली ख्रिस्टले चाहनु भएको पनि त्यही हो जस्तो मलाई लाग्छ। आमेन। अनि फेरि एकचोटि म त्यो खण्डलाई म तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। एफिसी 3 अध्यायको 16, 17, अब चाहिँ म 18 अनि 19लाई पनि म पढ्न चाहन्छु है। 17, 18 अनि 19मा। अनि यहाँनिर यसरी भन्दछ, र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिलो भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। आमेन। विश्वासद्वारा चाहिँ ख्रिस्ट तपाईँ र ममा चाहिँ के हुनुहुन्छ? बास गर्नुहुन्छ, ताकि हामी ख्रिस्टको प्रेममा चाहिँ के हुन सकौँ? जरा गाडिएको हुन सकौँ। विश्वासद्वारा हामीले विश्वास गर्यौँ, यस कारणले गर्दाखेरि हामीले हाम्रो विश्वासले हामीले ख्रिस्टबाट हुने त्यो उद्धारलाई हामीले पाएका छौँ। हामीले विश्वास गरेको कारणले गर्दाखेरि उहाँ हामीमा बास गर्नुभएको छ। अब उहाँ हामीमा बास गर्नु भएपछि उहाँको प्रेममा हामी के हुँदै जाउँ? जरा गाडिँदै जाउँ। अनि 18ले चाहिँ के भनेको छ भन्दा, र सबै सन्तहरूसँग चौडाइ, लम्बाइ र उचाइ, गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। अनि यहाँनिर हामी तिनवटा कुरालाई हामी यहाँनिर पाउँछौँ। पहिलो कुरो चाहिँ के भनेको छ 17मा, हामी ख्रिस्टको प्रेममा जरा गाडिनु जरुरी छ। अनि किन हामी त्यो जरा गाडिनु जरुरी छ, हामी दरिलो किन हुनु छ भनेर भन्दै गर्दाखेरि चाहिँ पहिलो कुरो 18 पदले चाहिँ हामीलाई के भनेको छ भन्दा त्यहाँनिर चौडाइको कुरा गरेको छ, त्यहाँनिर लम्बाइको कुरा गरेको छ, उचाइ र गहिराइको कुरा गरेको छ, ताकि त्यो उचाइ, त्यो लम्बाइ र चौडाइ के रहेछ भनेर त्यही बुझ्ने शक्ति प्राप्त गर भनेर भनेको छ। त्यो कुरो बुझ्नको लागि चाहिँ के गर्नु भने शक्तिलाई प्राप्त गर भनेर भनेको छ। अनि त्यो लम्बाइ र चौडाइ भन्ने, त्यो गहिराइ र उचाइ भन्ने कुरोले चाहिँ नि ख्रिस्टको प्रेमको असीम कुरालाई बताउँदछ, जुन कुरा हाम्रो मानवीय विचारले हामी त्यो अड्कलै गर्न सक्दैनौँ। जुन प्रेमलाई आजसम्म हामीले बुझेका छौँ नि, त्यो प्रेमलाई अझै त्योभन्दा पनि असीमतामा हामी बुझ्न सक्छौँ। ख्रिस्टको सार्वभौमिकता त हाम्रो बुझाइले भन्दा पनि अझै महान छ। त्यो गहिराई र त्यो चौडाइमा हामी किन हामी कतिखेर हामी त्यो कुरालाई हामी ख्रिस्टको प्रेमको त्यो उचाइलाई, गहिराइलाई, चौडाइलाई र लम्बाइलाई हामी कतिखेर हामी बुझ्न थाल्छौँ भनेर भन्दै गर्दाखेरि जब हामी ख्रिस्टको प्रेममा जरा गाडिन थाल्छौँ र बलिया हुन्छौँ। हामी ख्रिस्टको नि हाम्रो समझले नभ्याएका कुराहरू, हाम्रो विवेकले नदेखाएका, नबताएका कुराहरू, हाम्रो आँखाले नदेखेका कुराहरू, हामीले आजसम्म बुझ्न नसकेका कुराहरू हामीले ख्रिस्टलाई बुझे भनेर भन्छ होला।
तर हामीले अझ पनि बुझ्न बाँकी छ। उहाँको वर्णन चाहिँ नि हाम्रो यी शब्दहरूले पर्याप्त छैन प्रिय। उहाँको बारेमा हामीले भन्नु हो भनेदेखिलाई चाहिँ नि तपाईँ र मेरो शब्दहरू पर्याप्त छैन। हामीले गरेको आराधना, हामीले गरेको प्रशंसा, स्तुति, यी सबै कुरोले हामी ख्रिस्टको प्रेमलाई दर्शाउनु नै सक्दैनौँ। अनि यसै कारणले त 14 अध्यायमा होइन, यूहन्ना 14 अध्यायमा आज्ञा र प्रेम सँगै गएको छ। तर सबैभन्दा ठुलो कुरो नि हामीसँग केही क्षमता छैन होला, हामी आराधना गर्नु सक्दैनौँ होला, तर हामी आज्ञाकारी हुन त सबैजना सक्छौँ है। हामी दामी गाउन सक्दैनौँ होला, हामी मजाले प्रभुको वचन प्रचार्न सक्दैन होला, तपाईँ धेरै बुझ्नुहुन्छ तर तपाईँ बोल्न त्यो अनुसारले सक्नु हुँदैन होला, तर पनि हामी आज्ञाकारितामा जिउनु त हामी सबैजना सक्छौँ। अनि प्रभुले पनि चाहनुभएको त्यही काम हो। अनि यसै कारणले गर्दाखेरि यदि मलाई प्रेम गर्छ भने उसले मेरो सेवाकाई गर्छ, ऊ पास्टर हुन्छ, ऊ अगुवा हुन्छ, मेरो भेडाहरू चराउँछ भनेर भन्नु सक्नुहुन्थ्यो होला। होला है, फेरि मैले एउटा भनाइ मात्रै राखेको, त्यहाँनिर जे पनि हुन सक्थ्यो होला, तर आज्ञाकारिताको कुरालाई उहाँले ल्याउनु भएको छ। किनभने आज्ञा पालन त सबैले गर्न सक्छ अनि गर्नु पनि पर्छ। आमेन। अनि जब हामी त्यो आज्ञाकारितामा आउँछौँ, ख्रिस्टको प्रेममा जरा गाडिन थाल्छौँ, हामी निर्माण हुन थाल्छौँ, त उहाँको उच्चतालाई हामी बुझ्न थाल्छौँ, गहिराई के हो हामी बुझ्न थाल्छौँ, लम्बाइ के रहेछ भनेर हामी बुझ्न थाल्छौँ, चौडाइ के हो भनेर हामी बुझ्न थाल्छौँ। त्यो त हाम्रो समाजले पनि उहाँको विशाल होइन, उहाँको सर्वव्यापीलाई, उहाँको सार्वभौमिकतालाई बताउँदछ ती कुराले चाहिँ। अनि अर्को कुरो चाहिँ शक्तिलाई प्राप्त, एउटा शक्तिको कुरा त्यहाँनिर गर्नुभएको छ। अनि हामीलाई उहाँको प्रेमको विशालतालाई, उहाँको त्यो उच्चतालाई, महानतालाई बुझ्नको लागि चाहिँ हामीलाई ईश्वरीय शक्तिको खाँचो पर्छ, न कि तपाईँ र मेरो क्षमता होइन। तपाईँ र मलाई ईश्वरीय शक्तिको खाँचो पर्दछ, जुन कुरोले चाहिँ हामी उहाँको उच्चतालाई हामी बुझ्न सक्छौँ, उहाँको विशालतालाई हामी बुझ्न थाल्छौँ। अनि यस कारणले गर्दाखेरि यो एफएसी 3 को जुन हाम्रो थिम भर्स छ, यो चाहिँ प्रार्थना हो। पावलले एफेससको मण्डलीको निम्ति गरेको प्रार्थना हो। यो चाहिँ उहाँको एउटा प्रार्थना हो ताकि मण्डली चाहिँ के हुन सकोस्, ख्रिस्टको प्रेममा जरा गाडिएको हुन सकोस्, बलियो होइन, दरिलो हुन सकुन्, ताकि ख्रिस्टको ती उच्चतालाई बुझ्न सकोस् अनि त्यो कुरोको निम्ति शक्तिलाई प्राप्त गर्न सकुन्। अनि आज हाम्रो निम्ति पनि यही कुरो हो कि ख्रिस्टको प्रेमलाई हामीले बुझ्नको निम्ति, उहाँलाई बुझ्नको निम्ति चाहिँ हामीले शक्तिलाई प्राप्त गर्नुपर्छ, जो चाहिँ तपाईँ र मेरो क्षमताले होइन, तर प्रभुको शक्तिले। आमेन। न त बलले न त शक्तिले, प्रभु भन्छन् मेरो आत्माले, उहाँको आत्माले, उहाँको शक्ति। जब उहाँ हामीमा बास गर्नुहुन्छ भनेदेखिलाई नि हामी कमजोर छौँ, हामी दुर्बल छौँ, हामी कहिले पनि यो भन्नु हुँदैन। यो भन्नु हाम्रो निम्ति मूर्खता हो कि म बलियो छु, म सक्ने भएको छु, म जान्दछु, म बुझ्ने भएको छु भन्नु हाम्रो लागि दुर्बलता हो, हाम्रो लागि मूर्खता हो। किनकि हामी त्यो छैनौँ। किनकि हामी एउटा के हो, माटोको हाँडीहरू हौँ, जो कुनै पनि समय फुट्न सक्छ। तर उहाँले हामीलाई उहाँको शक्तिले चाहिँ हामीलाई के गर्नुभएको छ, सक्षम बनाउनु भएको छ। अनि हामी भित्र बास गर्नुहुने चाहिँ के हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। आमेन। अनि ख्रिस्ट विश्वासद्वारा जब ख्रिस्ट हामीमा बास गर्नुभएको छ भनेदेखिलाई उहाँको प्रेमको उच्चतालाई हामी बुझ्न थाल्छौँ, गहिराईलाई बुझ्न थाल्छौँ, लम्बाइ के रहेछ हामी बुझ्न थाल्छौँ, चौडाइ के हो भनेर हामी जान्न थाल्छौँ। अनि अर्को कुरो चाहिँ भनेर के भनेको छ भनेर सन्तहरूसँग भनेर भनेको छ। सन्तहरूसँग भनेर त्यहाँनिर सुरुमा 18 पद सुरु गर्दै गर्दाखेरि दरिलो भएर सबै सन्तहरूसँग भनेर त्यहाँदेखि चौडाइ, लम्बाइ, गहिराई, उचाइको कुरा गर्नुभएको छ पावल प्रेरितले। अनि सन्तहरूसँग भनेर भन्दै गर्दाखेरि चाहिँ नि ख्रिस्टको महानतालाई बुझ्नको निम्ति नि तपाईँ र मेरो एकल प्रयासले हुँदैन, बुझ्नुभयो? तपाईँ र मेरो एकल प्रयासले मात्रै पनि हुँदैन, तर सन्तहरूसँग हामी मिल्न जरुरी छ, सन्तहरूसँग जोडिन जरुरी छ, सभाहरूमा हामी आउन जरुरी छ, सङ्गतिहरूमा जोडिन जरुरी छ। हामीले हाम्रो प्रभुले दिनुभएको वरदान अनुसार बोलावट भएका व्यक्तिहरूको अधीनतामा, समर्पणतामा आएर हामी हामीले ख्रिस्टको कार्यलाई बुझ्न जरुरी छ। अनि यस कारणले गर्दाखेरि पावलले यही कुरो भन्छ कि सबै सन्तहरूसँग मिलेर चाहिँ उचाइ, लम्बाइ, गहिराइ होइन के छ सो तिमीहरूले के गर्न सक, प्राप्त गर्न, के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। अनि पावलले जहिले पनि पत्रलाई, तपाईँले पावलले लेखेको पत्रमा हेर्नुभयो भनेदेखिलाई मण्डली एउटा समूहलाई उनले चिठी लेखेको छ, समूहलाई उनले केन्द्रित गरिकन उनले पत्र लेखेको कुराहरू हामीले पाउँछौँ। अनि मण्डली भनेको चाहिँ म एक्लै होइन, मण्डली चाहिँ हामी हौँ, कम्युनिटी हौँ। अनि हामी कम्युनिटीमा रहेर हामीले प्रभुको कुरालाई हामीले बुझ्न जरुरी छ, उहाँको महानतालाई। हामी एक्लै एक्लै दौडिँदै गर्दा भन्दाखेरि चाहिँ हामी जब कम्युनिटीमा आउँछौँ, हामी जब सन्तहरूसँग मिल्छौँ, प्रभुको जनहरूसँग, त्यो बोलावट भएका व्यक्तिहरूसँग हामी जब जोडिन थाल्छौँ, टाँसिन थाल्छौँ, तब हामी अझै धेरै गहिराईका कुराहरूलाई हामी बुझ्न थाल्छौँ। आमेन। अनि यस कारणले गर्दाखेरि पावलले यो पत्र लेख्दै गर्दा, एफिसको मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि उहाँको मण्डलीप्रति उहाँको चाहना त्यही छ कि मण्डली चाहिँ के होस्, दरिलो होस्, जडा गाडिएको होस्। अनि किन जडा कसरी गाडिएको भन्दा ख्रिस्टको प्रेममा, ख्रिस्टको प्रेमलाई आफ्नो जग बनाऊ अनि त्यो प्रेममा गहिरिँदै जाउँ, ताकि हामी सबै सन्तहरूसँग मिलिकन चाहिँ उचाइ, गहिराई, लम्बाइ र चौडाइ के हो सो बुझ्ने शक्तिलाई हामी प्राप्त गर्न सकौँ। आमेन। अनि यस कारणले गर्दाखेरि पावलको चिन्ता एफेससको मण्डलीको निम्ति पनि छ भनेदेखिलाई आज यो पत्रद्वारा, यो वचनद्वारा पवित्र आत्माले हाइफा नेपाली चर्चको निम्ति पनि एउटा विशेष कुरालाई उहाँले भन्नुहुँदैछ कि अब हामी प्रेममा जडा गाडिएको हुनुपर्छ। हामी उद्देश्यतिर, परमेश्वरको उद्देश्यतिर बढ्न हामीले सिक्यौँ, अब हामी उहाँको प्रेममा हामी जडा गाडिन सिक्नुपर्छ। आमेन। किनकि चर्च चाहिँ प्रेम बाँड्ने एउटा ठाउँ हो। आमेन। प्रेम बाँड्ने एउटा ठाउँ हो। अनि त्यो प्रेम कहाँ कतिखेर असफल हुन्छ भनेर भन्दा हाम्रो आपसी सम्बन्धहरू जब बिग्रेर जान्छ, तब हामी चर्चभित्र नै त्यो अमेलताका कुराहरू आएपछि हामी बाहिर त्यो प्रेमलाई प्रकट गर्न सक्दैनौँ। आमेन। अनि यस कारणले गर्दाखेरि हाइफा नेपाली चर्चलाई प्रभुले शक्तिशाली आयामभित्र लगिराख्नु भएको छ। अब मण्डलीले उहाँको प्रेमको चौडाइ, उचाइ, लम्बाइ र गहिराइलाई अब हाइफा नेपाली चर्चले बुझ्नेछ। आमेन। किनकि प्रभुले अब यो हुन दिनुभएको हो। जब दासहरूले बोल्छ भनेदेखिलाई नि हामीले विश्वास गरेर रिसिभ गर्नुपर्छ। प्रभुले त्यो हुनको निम्ति दिनुभएको। आमेन। त्यसै आउँदैन। प्रभुले मण्डलीलाई अब उद्देश्यतिर बढ्न दिनुभएको हो। अब प्रभुले ख्रिस्टको प्रेममा बढ्न दिनुभएको हो। उहाँले त्यो कुरालाई स्वर्गबाट उहाँले फुकाल्नु भएको हो। हालेलुया। उहाँले खोल्नु भएको मण्डलीको निम्ति। अब हामी कतिजना चाहिँ त्यो आयामलाई पक्रिन्छौँ, हामी कतिजना त्यो आयाममा हामी बढ्छौँ, हामी कतिजनाले हृदयबाट निर्णय गरिरहेका छौँ। हामीले सुन्दै गर्दाखेरि हाम्रो हृदयहरू कतिको तयार भइरहेका थिए। अनि सुन्नुभन्दा महत्त्वपूर्ण कुरो अब हामी बुझ्नको निम्ति अनि जिउनको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। आमेन। अनि म विश्वास गर्छु तपाईँ, म, हामी अब ख्रिस्टको प्रेममा हामी जरा गाडिएको हुनेछौँ, ताकि संसारले थाहा पाओस् आगप्य प्रेम, यिनीहरू किन यसरी भेला हुन्छ, यिनीहरू किन बौलाहा जस्तो सेवा गर्छ, यिनीहरूलाई किन यस्तो, उनीहरूले थाहा पाओस् कि हामीले केलाई बुझेका छौँ, आगप्य प्रेमलाई बुझेका छौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अनि यो समय म फेरि पनि हाम्रो सञ्चालिकाज्यू अथवा पास्टर।